चाहिँ भिस गाडी हो ट्याक्कै छ।
के हो अरे?
त्यो त मैले के नदेख्नु, यहीँनिर त आउँछन् तिनीहरू, बाख्रा साख्रा चराउन आउँछन्, हामी त्यहीँ बसिरहेका हुन्छौँ। जानेको जग्गा चाहिँ, तर यहाँनिर अब गाउँले मिलेर सबै परालहरू चिसो पनि धेरै छ, एकदम धेरै छ गाइस। उठ्नै मन लाग्दैन होइन, उता तर चाँडै उठे हुन्छ, तर म चाहिँ उठ्दिनँ। अब खटिराहरू यताउता पनि त निस्किन सक्छ, त्यही मान्छेको मन हुनुपर्छ सफा। जाडो लास्टै छ, हात काम्न थालिसक्यो मेरो चाहिँ होइन। चिसोले लास्टै हानिरहेको छ। उता हेर्न सक्नुहुन्छ पुरै लहरी खेतीहरू यताउता रोपेका छन्। हुन सक्छ नआउनु पनि सक्छ, यस्तो जाडो छ,
तिमीलाई जाडो भयो?
जाडो हुँदैन त हाम्रो नि। अन्य पनि फेरि ठ्याक्कै ठाउँमै रहेछ। यस्तो पानीमा पनि त अनि मान्छे त्यस
लुगा धोइखाइ लै
त्यो भनेको मन सफा हुनु पऱ्यो क्या, मेन भनेको मन सफा भएपछि हर चिज सफै हुन्छ होइन। हो हामी चाहिँ फोटो खिच्न लागेको, अनि फोटो खिच्दाखेरि उसले क्यामेरामा नहेरेको भएर र चाहिँ फोटो खिच्ने भन्दैछु, तर मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन फोटो सोटो खिच्न। जाडो धेरै बढेको छ, सबैजनाले ख्याल गर्नु होला आफ्नो। Guys, welcome my channel. तपाईँ सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो भिडियोमा। आज हामी फेरि जाडो धेरै छ त्यसपछि होइन, त्यही भएर हामी सुत्या सुत्या मात्र गर्छौँ। आज धेरै चाँडै धेरै ढिलो उठ्छौँ।
त्यस्तो के
अनि आज चाहिँ हामी अलिकति चाँडै उठेर यसो आज चाहिँ यसो एक राउन्ड हानेर आउनु पऱ्यो भनेर अनि त्यसपछि जान लागेको हामी चाहिँ यसरी नै होइन, हाम्रो हुलिया भनेको यसरी हो। अनि तपाईँहरू सबजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्दै आजको भिडियो चाहिँ हामी स्टार्ट गर्दैछौँ। हामी चाहिँ अब हिँडेको होइन, चाहिँ काठ चिर्ने मेसिन हो। यहाँ चाहिँ काठ साठ चिराउँछन् अनि गाडीहरू यसरी आउँछन्। हामी चाहिँ त्यो बिल्डिङमा बस्छौँ, अनि त्यो बिल्डिङबाट यस्तो आउँदाखेरि उता अगाडि चाहिँ चोक छ, चोकबाट सिधै यता जाने। यो चाहिँ किनकि यो यता त यो गाउँ नै हो, यतातिर चाहिँ हाइवे पर्छ अनि चोकहरू उता जाने। धेरै हुस्सो लागेको छ, यस्तो चिसो हावा पनि चलिरहेको थियो अघिसम्म त, अहिले चाहिँ बरु अलिक कम कम चलेछ होइन। फेरि एकदम पुरा मोबाइलमा बिजी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ऊ त्यहाँ दुईजना पानी लिएर आउँदैछन्, पानी लिने ठाउँ त्यहाँ यस्तो हुस्सो लागेको छ नि राम राम। त्यही भएर पनि हिजो आज बिहान उठ्न पनि सकेको थिएन। अनि त्यसपछि भिडियो बनाउनु त कुरै हुँदैन, अनि त्यही भएर भ्लग पनि नआएको थुप्रो दिन भइसक्यो। हेलो हेलो हेलो,
बिचरा नानी बाबुहरूलाई कति चिसो भयो नि।
यस्तो जाडोमा पनि यस्तो मेहनत गर्छन्, पानी लिएर आउँछन् टोलीहरू हाम्रा छिमेकीहरू पनि सबै। चाहिँ भिस गाडी हो ट्याक्कै छ,
के हो अरे?
भिस गाडी भिसै भिस छ नि त।
भिस यस्तो पातलो भिस जस्तो गनाउँछ नि, भिस गाडी हो,
यो भिस त हो नि, अनि
भिस नै हो।
यो चाहिँ भिसै हो। अनि यता यता पनि छ भिस, अलिअलि भिस छ, आँप छ। अनि यो अगाडि चाहिँ सबै होइन, यो परालहरू सार्वजनिक ठाउँ हो हुन चाहिँ यो। अनि यो चाहिँ अलिकति कुलो जस्तो छ, यहाँ चाहिँ पानीहरू आउँछ जान्छ, तर अहिले चाहिँ आएको छैन। यस्तो घारी चाहिँ यहाँ चाहिँ बाख्राहरू चराउँछन् टोलीहरूले, हाम्रा छिमेकी बहिनीहरू यहाँ चाहिँ बाख्रा चराउन आउँछन्। त्यो त मैले के नदेख्नु, यहीँनिर त आउँछन् तिनीहरू, बाख्रा साख्रा चराउन आउँछन्, हामी त्यहीँ बसिरहेका हुन्छौँ, यहीँ आउँछन् खेल्छन्। अनि त्यहाँ चाहिँ नुहाइधुवाइ कार्यक्रम हुँदैछ। यहाँ पानी पनि तातो छ नि त, अनि त्यही भएर यहीँनिर नुहाउँछन् मान्छेहरूले। अनि यता चाहिँ पुरै परालै पराल छ, यो चाहिँ सबैको पराल हो, ककसको। सार्वजनिक जग्गा चाहिँ, तर यहाँनिर अब गाउँले मिलेर सबै परालहरू कुट्ने सबै यता गर्छन्। अनि यहाँ चाहिँ मान्छेहरू नुहाउँदैछन्। त्यो चाहिँ दामी चाहिँ घाँसै घाँस छ, तर पानी पानी छ यो भित्र पुरै। अहिले चाहिँ हामी चाहिँ भित्र जाँदैछौँ। अहिले चाहिँ ताला लगाएको छ। खासमा यो मन्दिरै हो हुन चाहिँ, बरु बिचरा यो रुख पनि पहाड भएर सुकेछ, बुढो भइसकेको छ धेरै होइन। अनि उता पनि एउटा रुख छ, जोडी चाहिँ हुन्छ नि, सबैका जोडी छन्, हाम्रो पनि जोडी छन् यहाँ होइन। त्यो पोखरी छ पुरै यत्रो ठुलो पोखरी, यहाँ चाहिँ मान्छेहरू नुहाउँछ पनि, उहाँ पनि नुहाइरहेछन्। त्यहाँ चाहिँ एकछिनमा म देखाइदिन्छु। त्यहाँ चाहिँ किनकि त्यो मोटरको पानी आउँछ नि, त्यो पानी आइबस्छ त्यहीँको पानी खान्छन् सबैजनाले। हामीले पनि त्यहीँको पानी खाने गर्दछौँ। अनि यो चाहिँ पोखरी हो यताको। यसरी घुम्नु त जाडोमा त ठिक ठिकै हो होइन, जिउ पनि अलिकति तात्ने, तर ओछ्यान छोड्नै गाह्रो पर्छ हामीलाई चाहिँ होइन, किनकि चिसो पनि धेरै छ, एकदम धेरै छ गाइस। उठ्नै मन लाग्दैन होइन उता, तर चाँडै उठ्या हुन्छ। तर म चाहिँ उठ्दिनँ, मलाई धेरै जाडो हुन्छ। अनि यो साइडमा चाहिँ उता धान खेतहरू छ, लहरी बारीसारी छ। अहिले जेको सिजन हो त्यही छ। उहाँ मैले भनेको थिएँ नि मान्छेहरू नुहाउँछन् भनेर, कपडा धुँदैछन् त्यहाँनिर। यो चाहिँ घैला,
गैला।
घैलाको पानी कान्छी नानी राखेको घैँटोमा। यो चाहिँ पिपल होइन, यो पनि भाँडाकुँडा पनि धुने, लुगा पनि धुने, सबै धुने। यस्तो फोहोर पानी छ यहाँनिर। त्यो पनि मान्छेको मनमा हो सफा भएको, मन सफा भएपछि सबै चिज चल्छ क्या गाइड। हेर्नु सक्नु साइडमा यस्तो फोहोर छ, त्यही पनि त्यहाँनिर भाँडाकुँडाहरू धोइरहेका छन्, नुहाउँछन् होइन। त्यही अब त्यसरी नै सायद त्यो अब जिउमा अब खटिराहरू यताउता पनि त निस्किन सक्छ, त्यही पनि मान्छेको मन हुनुपर्छ सफा। जाडो लास्टै छ, हात काम्न थालिसक्यो मेरो चाहिँ होइन। चिसोले लास्टै हानिरहेको छ। उता हेर्न सक्नुहुन्छ पुरै लहरी खेतीहरू यताउता रोपेका छन्। अनि यता पनि ग्राउन्ड बनाउनु लागेको के अरे कहाँ
यहाँ चाहिँ के धान रोप्ने? यहाँ।
यहाँ के धान रोप्नु, घारी छ नि, यस्तै घारी, यस्तै यो धान सान झार्नको लागि बनाएको होला कि यो सबै मिलेर यहाँ। तर यताको मान्छेहरू एकदम धनी छन्। त्यहाँ माथिदेखि नै उयो तल अझै उतासम्म, त्यहाँ तल एउटा पोखरी छ, त्यहाँसम्म जम्मा तिनजनाको जग्गा मात्र। रोड यता पनि रोड उता पनि कति भयो।
यहाँ कति बेर होला यो?
यो पोखरी छ थुप्रै गरी, उता पनि हो, उता साइडमा पनि मान्छे नुहाइरहेको छ। यस्तो जाडोमा हो my God, यो चाहिँ पुरै आँप खेती छ यहाँ चाहिँ। ल यहाँ भन्दा नि उता अगाडि अगाडि चाहिँ बाटोहरू पनि क्या खतरा खतरा छ होइन। के हो के हो के हो के हो
के किन दिएछ?
ए म त खै कोपर हो कि भनेको, तर पनि ठिक छ, हाम्रो कुरा समाजमा बिक्छ होइन त गाइस। बाटो काटेर खै त्यता जाने बाटो बनाउनु लागेको हो कि के हो त्यो चाहिँ हामीलाई पनि थाहा भएन।
हालेर
यो छेउछेउ मात्रै हालेर त होइन नि, यो पनि केहीको लागि गर्नु लाग्यो होला नि त। हुन त के थाहा, अब यता वालसाल बनाउनु लागेको पनि हुनसक्छ होइन, त्यो कुरा हो।
पानी परेको छ
यो पानी पऱ्यो होइन, यो सबै शीत परेको नि के, यस्तो चिसो छ बाफ्रे, शीत परेर पुरै उठ्कै छ नि। म पनि पहिला पहिला यस्तोमा नुहाउँथेँ बस्दाखेरि पुरै।
यहाँ चाहिँ कहाँ
अहिले म यो गाउँमा बसिरहेको छु नि होइन, पुरै वातावरण सबै गाउँकै छ। उता उता मात्र हो क्या, अगाडि अगाडि हाइवे रोडहरू भनेको। बाँकी त गाउँ नै हो। यहाँ भवन बन्दैछ, त्यो भवन चाहिँ कसको लागि हो त्यो त थाहा।
पानी चाहिँ तातो हो कि चिसो?
यो पानी चिसै छ होला, तर त्यस्तो चिसो अलि छैन होला, किनकि यो पानी जमी त जमी नै रहेको छ, चिसो त हुनुपर्ने हो, के थाहा अब।
यहाँ पानी चाहिँ कहाँबाट आएको?
यो होइन हो नि, अनि यता पानी भइहाल्छ नि, वर्षाको पानीहरू यताउता।
वर्षाको खै वर्षा कहाँ पऱ्यो?
जनकपुरमा पानीको समस्या भनेको कहिले पनि हुँदैन क्या। पानी जनकपुरमा यति धेरै छ नि, तर त्यसको सदुपयोग मात्र नभएको। पानी ठाउँ ठाउँमा छ, देख्न सक्यो आउनु आउँछ त्यतापट्टि पुरै पानी नै पानी छ नि। अनि यो चाहिँ खासमा यो कलेज बनाउनु लागेको हो कि त्यो चाहिँ स्कुल हो। अनि मलाई त्यस्तो लाग्छ यो कलेज बनाउनु लागेको होला। यता पनि खेती खेतै खेत छ।
कति के रोपेको छ?
त्यता अब त्यही तोरी रोपेको छ उता, तोरीहरू रोपेर तोरी लहरी
त्यही जस्तै हाम्रो गाउँको
यता।
अनि यो गाउँ त नि उता उता मात्र हो क्या, सहर भनेको उता उता मास्तिन मास्तिन मात्र हो। यता चाहिँ सबै गाउँ गाउँ हो। अनि यहाँ पनि मान्छे नुहाइरहेको छन्, नुहाएको होइन कपडा चाहिँ धोइरहेको रहेछन्।
कपडा धोएर
हुन सक्छ नआउनु पनि सक्छ, यस्तो जाडो छ,
तिमीलाई जाडो भयो।
जाडो हुँदैन त हाम्रो।
ए होइन रहेछ।
अन्य पनि फेरि ठ्याक्कै ठाउँमै रहेछ ओर्नु। ल हेर्नुहोस् यता यता पनि पुरै यस्तो जाडोमा बाइक चलाउन त कहाँ पाइन्छ। हामी पनि अब घर जाँदैछौँ होइन, अलिकति पछि। त्योभन्दा अगाडि स्कुल हेर्नुहोस्, स्कुल चाहिँ पछाडिबाट मात्रै स्कुल चालु भइसक्यो क्या हो, बाइकहरू त लागिसक्यो तर विद्यार्थीहरू आउनु बाँकी नै छन् कि क्या हो, कि आइसक्यो। यता त खोइ कोही पनि देख्दैन। यस्तो पानीमा पनि त अनि मान्छे त्यस
नुहाएर लुगा धोयो भने त लै लै
त्यो भनेको मन सफा हुनु पऱ्यो क्या मेन भनेको। मन सफा भएपछि हर चिज सफै हुन्छ होइन। यो बोरा पनि एकदम सफा,
सफा एकदम।
यस्तो फोहोर पानीमा ल हेर्दा अनि
कति मजाले नुहाएका खानु भन्नु नि।
अन्त नुहाएका छन्, अब कपडा सपडा धोएका छन्, भाँडाकुँडा खाने भाँडाकुँडा त्यसरी धोएका छन्। तर के गर्नु, त्यही धुनुभन्दा चाहिँ यतै धोएको भए राम्रो हुन्छ।
बनाउनु।
के पानी गर्नु अब त नाकै बन्द भएको छ, के गर्नु के यो नाकै बन्द भएपछि गाह्रो छ। तर कलेजका स्कुलका विद्यार्थीहरू चाहिँ आएर नै छन्, सरहरू मात्र आएर के मिटिङ गर्दैछन् क्या, सायद बिदा हुनसक्छ स्कुल, जाडो धेरै बढ्यो त्यही भएर बिदाको कार्यक्रम गर्न लाग्यो होला। यस्तो जाडो छ अनि ठ्योरिन्छ चराहरू बरु मजाले, चराहरूलाई बरु जाडो लाग्दैन क्यारे, मस्त यस्तो पानी पानी हिँड्छ।
पानी पानीमा पौडिँदै हिँड्यो होला त हेर्नु। मलाई जाडो लागेको छैन।
पौडीले हिँडिहाल्छ नि बिस्तारै बिस्तारै। तर नाकमा चाहिँ ओभर चिसो हान्ने क्या है। हो हामी चाहिँ फोटो खिच्न लागेको, अनि फोटो खिच्दाखेरि उसले क्यामेरामा नहेरेको भएर राजु फोटो खिच्नु भन्दैछ, तर मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन फोटो सोटो खिच्न। पहिला पहिला लाग्थ्यो धेरै सालभन्दा पनि होइन, तर मलाई केही लाग्दैन त्यस्तो चिसो, एकदम ठिक छु। ल हेर्नुहोस्,
त्योभन्दा यो पानी धेरै सफा।
योभन्दा त यो पानी धेरै त्यही यहाँ मान्छेहरू नुहाउँछन् खान्छन् पनि, यहीँको पानी चाहिँ उताबाट आउँछ।
यो पानी यो सफा त हुनु पऱ्यो नि। हाम्रो पनि लिन आउनु पर्ने भन्नु नि, हिँड्नु जाउँ ल।
त्यो चाहिँ मोटरको पानी हो, त्यो चाहिँ आइबस्छ। तर यो चाहिँ अलिकति सदुपयोग भएन। हामी चाहिँ फेरि जहाँबाट गएको थियौँ त्यहीँ आइसक्यौँ होइन। अनि हामी अब यतैबाट जान्न,
कहाँबाट जान्छ है मान्छेहरूले गोबर पनि के के
गोबर सोबर राखिहाल्छ नि त यो बारीमा हाल्नलाई नि, बारीमा हाल्नलाई मल बनाउनु लाग्यो हो नि यो सबै डढाएर।
केमा? हो,
मल बनाउन आउँछ आउँदैन?
हाम्रो त मल बनाउँदैन, यत्तिकै हाल्छ,
मधेसीहरूको मल बनाउने तरिका चाहिँ अर्कै हुन्छ क्या, के भन्छ अरे गोबर सोबर पुरै डढाएर होइन, अनि त्यसलाई पकाएर अनि त्यसपछि एकदम मक्का मल हुन्छ है। हाम्रो त्यो त गोबरहरू त्यत्तिकै राख्ने, सुक्छ अनि त्यत्तिकै
त्यत्तिकै हाल्छ।
त्यत्तिकै हाल्छ। अनि त्यही भएर त मधेसीहरू एकदम मेहनत गर्छन् खेतीबारीमा, त्यही भएर धेरै धेरै खान्छन्, धेरै पैसा।
त्यही भएर यहाँ एउटा जग्गा खाली रहेन रहेछ, सबै अन्न बाली रहेछ। मेहनत गरेर
यो त अब यो जग्गामा त अब यसमा नि बन्छ नि केही न केही त।
मेहनत गरेर होला नि जग्गै खाली रहेन रहेछ, कति धेरै अन्न लागेको।
यो त अब यो जग्गा कहाँ खाली छ, त्यो घाँस सास अनि यो भनेको झन् राम्रो हो त। त्यहाँ यहाँ बाख्रा चराउनुहरू आउँछ नि त, अनि बाख्रा चराउनु आउँछन्।
बाख्रा चराउनु जङ्गलमा धानहरू थोरै बारीको
अब यता जङ्गलै छैन त नि, कहाँबाट जङ्गल बनाउँछ?
जाने
जङ्गल भनेकै यही हो, त्यति हो। यो त कहाँ, त्यो त हो।
मान्छेले चाहिँ रुख ढालिरहेको रहेछ होइन, अनि त्यही भएर भनेको कि त्यो पनि होटल नै पर्छ उता कि।
यो सबै होटलकै त पर्छ।
म परसम्म नै।
यो चाहिँ यहाँ माटो साटो हुटेर यो बनाउँदैछ क्या, यो बन्छ बिस्तारै बिस्तारै।
अनि पछि गएर ठुलो ठुलो बन्छ नि त।
धेरै ठुलो बन्छ। 11 कट्ठाको छ त यहाँनिर यो सबै। रुम आइसक्यौँ होइन घुमेर। अनि घुमेर कस्तो लाग्यो हामीलाई?
कस्तो कस्तो।
कस्तो पनि लागेन हो। ल गाइस, यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद गाइस है। अब फेरि हामी चाँडै घर जाँदैछौँ। घर गइसकेपछि माघे सङ्क्रान्तिको भिडियो आउँछ हाम्रो चाहिँ अब होइन, पहिलोचोटि जिन्दगीमा होइन। उसलाई मैले घर पनि लगाएको छैन। अनि माघे सङ्क्रान्तिको दिन हामी घर जान्छौँ। अनि घरमा अब के कस्तो रिएक्सनहरू आउँछ त्यो पनि आउँछ नै होइन। यति भन्दै अब आजलाई यो भिडियो चाहिँ यति अन्त्य गर्न चाहन्छु। अब एकछिनपछि म चाहिँ ड्युटी जान्छु। ड्युटी गएपछि त्यस्तै होइन, सधैँ जस्तै काम। अनि अर्को कुरा के भन्दाखेरि जाडो धेरै बढेको छ, सबैजनाले ख्याल गर्नुहोला आफ्नो। माघे सङ्क्रान्तिको पनि सबैजनालाई धेरै धेरै शुभकामना गर्दै छुट्टिन्छौँ। Bye bye.